प्रेस मिटमा हजुरहरू पत्रकार सम्पूर्णलाई चाहिँ स्वागत गर्न चाहन्छौँ र म यस चितवन शाखाको चाहिँ सचिव प्रतिमा कुमार र कार्यक्रमलाई ढिलो नगरिकन म अगाडि बढाउन गइरहेको छु। र यो औपचारिक कार्यक्रम नभए पनि यस कार्यक्रमको चाहिँ शोभा बढाइदिन हुनका लागि मिडिया नेपाल चितवनकी अध्यक्ष समीक्षा पुरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। यसै गरी यस प्रेस मिटका केन्द्रबिन्दु तथा यस कार्यक्रमका प्रमुख अतिथि माननीय शहरी विकास मन्त्री तथा राप्रपा वरिष्ठ उपाध्यक्ष बिक्रम पाण्डेज्यूलाई म आसन ग्रहण गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। यसै गरी राप्रपा केन्द्रीय सहमहामन्त्री गर्न चाहन्छु। र यसै गरी राखिका र साथै बागमती प्रदेश सांसद ज्ञानजङ लामाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र मौसमको कारणले हाम्रो धेरै समय खेर गइसकेको कारणले गर्दाखेरि चाहिँ अबको क्रममा यहाँ उपस्थित हुनुभएका पत्रकारज्यूहरूलाई आफ्नो क्वेसन राखिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु।
तपाईँहरू जुन एजेन्डाले चाहिँ जित्नुभयो चुनाव अथवा एक खालको जनमत पायो, त्यही एजेन्डा अब मन्त्रीहरूले बोल्दाखेरि अथवा सङ्घीयता विरोधी अथवा त्यो खालको संविधान विरोधी कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब प्रधानमन्त्री जो तपाईँको सरकारको नेतृत्व गर्नुभएको छ उहाँले कारबाही समेतको चेतावनी दिनुभएको छ, यसलाई चाहिँ कसरी भन्नुहुन्छ?
हेर्नुहोस्, अब यसलाई आफ्नो आफ्नो पार्टीले आफ्नो आफ्नो तरिकाले सोच्ने कुराहरू। हाम्रो पार्टीको जुन एउटा अडान छ, सङ्घीयता हामीले स्वीकारेको छैनौँ र एउटा राजतन्त्रको बारेमा हामीले जुन किसिमले कुराहरू गरेको छौँ, धर्मनिरपेक्षताको कुरालाई चाहिँ जुन हामीले विरोध गरेका छौँ, त्यो हाम्रो यथावत छ र हाम्रो जुन किसिमले हामीले सोचेका छौँ त्यही किसिमले नै हामी अगाडि जाने।
भनेको प्रधानमन्त्रीको जुन संसदमा बोलेको कुराले तपाईँहरूले त्यो विषयमा बोल्न चाहिँ रोकिँदैन, पार्टीको धारा चाहिँ चेन्ज हुन्न।
रोकिँदैन।
तपाईँहरू संहिता स्वीकार्य छैन भन्नुभएको छ, फेरि सङ्घीय जस्तो नीति अनुसार त त्यो कानुन अनुसार नै तपाईँहरू प्रदेशमा पनि उम्मेदवार दिएर जित्नु भएको छ।
होइन, हामी त यो संविधान सँगसँगै हाम्रा आफ्ना एजेन्डाहरू राखेर हामी अगाडि बढ्ने नै हाम्रो लक्ष्य हो। यहीँभित्र रहेर हाम्रा कुराहरू हामी राख्छौँ, किनभने लोकतन्त्रमा यो सबैलाई यो अधिकार छ।
जस्तो हजुर अब चितवनबाट मन्त्री पनि हुनुभएको छ, जस्तो चितवनको विकासका लागि चितवनमा यो मन्त्रालय अन्तर्गत पनि थुप्रै योजनाहरू छन्, कतिपय अधिकांश योजनाहरू अधुरो छन्। तपाईँले भनेको अनुसार तपाईँले यहाँनिर जुन योजनाहरू चुनाव अगाडि चाहिँ सार्नु भएको थियो, ती योजनाहरू पुरा गर्नका लागि र यो मन्त्रालय अन्तर्गतका योजनाहरू पुरा गर्नका लागि तपाईँको योजना चाहिँ के हुन्छ?
मैले मेरो जिल्लामा बोलेका योजनाहरू मात्रै होइन, नेपाल अधिराज्यभर 77 जिल्लामा भइरहेका योजनाहरू र गर्नुपर्ने योजनाहरू के के छन् मैले हेरेर त्यसलाई सशक्त रूपमा छिटोभन्दा छिटो फरक तरिकाले आजसम्म जसरी चलेको थियो त्योभन्दा पनि फरक तरिकाले चलाउने लक्ष्यका साथ यो मन्त्रालय मेरो पार्टीले, मेरो अध्यक्षले मलाई जिम्मा दिनुभएको र तपाईँहरूले यो मन्त्रालय मैले सञ्चालन गर्दै गर्दा, चलाउँदै गर्दा कसरी चल्दो रहेछ भन्ने कुराहरू भोलिका दिनहरूमा मैले चाहिँ काम गर्दै जाँदा तपाईँहरूले थाहा पाउने कुरा हो। म त्यो गरेर देखाउने। पहिलो नम्बरमा मैले मेरो कम्पनी मात्रै, यो कम्पनीबाट मात्रै होइन, हरेक कम्पनीहरूबाट मैले चाहिँ राजीनामा दिइसकेको अवस्था हो र म धेरै वर्षदेखि राजनीतिक रूपमा, समाजसेवाको रूपमा चाहिँ घुमिसकेको व्यक्ति तपाईँहरूलाई थाहा छैन, चितवनका हरेक जनताहरूलाई थाहा छ। र स्वार्थ बाजिने भनेको कुरो मेरो मन्त्रालयमा मेरो फ्यामिलीहरूले गरेको कुनै पनि बिजनेसहरू यो म मन्त्री भए पछाडि कुनै कामहरू गर्यो भने बल्ल स्वार्थ बाजिने हो। एकैचोटि ल स्वार्थ बाजिन लाग्यो भएर जसले बोल्दै हुनुहुन्छ, यो किन बोल्दै हुनुहुन्छ मलाई पनि आश्चर्य लागेको छ। कहाँनिर स्वार्थ बाजी? जबकि म मन्त्रालयमा इन्ट्री गरेकै छैन र मैले मन्त्रालयमा गइसके पछाडि के गर्छ भनेर हेर्दै नहेरिकन स्वार्थ बाजियो भनेर जब भन्नुहुन्छ भने यो आश्चर्यको कुरा हो, यो कहिले पनि हुँदैन। र तपाईँलाई थाहा छ, योभन्दा अगाडि दुईवटा मन्त्रालय मैले सञ्चालन गरिसकेको थिएँ र मैले त्यो ठाउँमा बस्दाखेरि कसरी मन्त्रालय सञ्चालन गरेको थिएँ भन्ने कुराहरू जग जाहेर छ र म त्योभन्दा पनि राम्रोसँग म यो मन्त्रालयलाई सञ्चालन गरेर जान्छु। अहिलेसम्म त्यो मन्त्रालयमा के कस्ता खालका कामहरू भएको थियो, अब के हुन्छ भन्ने कुरो तपाईँहरूले देख्नुहुनेछ। तपाईँहरूले एकदम नजिकबाट त्यसलाई वाच गरिदिनु होला भन्ने पनि म अनुरोध गर्छु।
ती सिक्टा सिटाइलाई जोडिएर चाहिँ अझ बढी आलोचना भएको थियो कि सामान्य जनता।
सिक्टा सिँचाइ योजना म अहिले पनि भन्छु, नेपालकै सबभन्दा राम्रो क्वालिटीयुक्त काम भएको सिँचाइ योजना हो। र पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने कसैले भनिदिएको लैलैमा न्युज नलेख्नुहोस्। कमसेकम सिक्टा सिँचाइ योजनामै तपाईँहरू एउटा टिम मिलेर जानुहोस् न, गएर हेर्नुहोस् न कहाँनिर क्वालिटी रहित काम भयो, कहाँनिर त्यस्तो काम भयो कि हाई फ्लड आएको बेलामा पश्चिम नेपाल सबै ध्वस्त भएको अवस्था थियो, त्यहाँ 7 मिटर माटो बिग्रिएको थियो, भत्किएको थियो। त्यो 2.5 लाख रुपियाँमा सम्पन्न भएर अहिले सिक्टा सिँचाइ योजनाबाट टोटल के अरे बाँकेका चाहिँ सबै किसानहरूले चाहिँ 3 बाली 4 बाली खेतीहरू लगाएको छ। कहाँनिर चाहिँ सिक्टा सिँचाइ किन जोडिएको छ? सिक्टा सिँचाइ योजना एउटा राजनीतिक उद्देश्यका साथ लगाइएको चाहिँ मुद्दा थियो। त्यो अदालतले चाहिँ सफाइ दिएको छ त्यो कम्पनीलाई, त्यो मेरो लागि कुरा गर्ने कुराहरू होइन। त त्यसो अर्को कुरा, कुनै पनि कम्पनीले गरेको काम ह्यान्डओभर गरेको 1 वर्षसम्म मात्रै उसको जवाबदेहिता हुन्छ। 3.5 वर्ष पछाडि कालिका कन्स्ट्रक्सनलाई मुद्दा लगाइएको छ। त्यसमा पनि मुद्दा केमा लगाइयो भन्दा माटो, नहरको माटो भत्किने भनेको यही चितवन सिँचाइमा पनि कतिपल्ट भत्किएको हुन्छ र कतिपल्ट चाहिँ निर्माण गरेर के मेन्टेनेन्स गरेर चलाइएको हुन्छ। त्यो एउटा राजनीतिक रूपबाट चाहिँ लगाएको मुद्दा थियो। अदालतले सफाइ दिइसकेको छ, त्यसमा मैले भनिराख्नुपर्ने कुनै कुरा नै छैन।
जस्तो तपाईँले शहरी विकास मन्त्रालय सम्हालिराख्दाखेरि तपाईँलाई भोट दिएर जिताउने माडीका जनताहरूको लागि तपाईँले के गर्नुहुन्छ?
मैले अघि नै भनिहालेँ।
यसैमा जोडौँ न, निकुञ्जमा सडक पनि अब बन्छ, कालोपत्रे सडक।
अब
राम मन्दिर कहिले बन्छ अब?
तपाईँले बोलेका चुनाव अगाडि बोलेका कुरा हुन् तपाईँ।
मैले चुनावभन्दा अगाडि बोलेका कुराहरू त सबै नै हुन्छ। त्यति मात्रै नभएर यो देशमा 77 जिल्ला मैले गर्ने काम हुन्छ। ढुक्क भएर भन्नुहोस्, बिक्रम पाण्डे त्यही काम गर्नलाई आएको। त्यहाँ गएर अन्य कुराहरू जो तपाईँहरूले सुन्नुभएको थियो, कता कता के के सुन्नुभएको थियो, त्यो कुराहरू मेरो मन्त्रालय यस्ता कुराहरू सुन्न पाउनुहुन्न। म त हुन त अब म त्यहाँ प्रवेश गर्नुभन्दा अगाडि नै कुनै यस्तो पत्रिका छैन होला, कुनै यस्तो के अरे त्यो अनलाइन पत्रिकाहरू छैन होला, कुनै ठाउँमा पनि राम्रो कुराहरू लेख्नु भएन। मलाई आश्चर्य लाग्छ। बिक्रम पाण्डेलाई धेरैले माया गर्नुहुन्छ र मैले धेरैभन्दा धेरै चाहिँ पत्रकार भाइहरूलाई पनि मैले तयार गरेको। तपाईँहरूलाई थाहा छ, यो ठाउँमा चितवनमा मलाई राम्रोसँग तपाईँहरू जान्नुहुन्छ, मैले चलाएको नै म कुनै पनि मिडियामा बोलिनँ, म जनताहरूसँग मात्रै कुरा गरेर म चुनाव जनताको साथमा गएँ। जनताले मलाई फेरि एउटा म्यान्डेट दिनुभएको छ, जनताले मलाई आशीर्वाद दिनुभएको छ, जनताले मलाई जुन किसिमको आशा राखेर पठाउनु भएको त्यो आशालाई निराशा बनाउँदिनँ र म जनताको पक्षमा पूर्ण रूपमा काम गर्छु। र बिक्रम पाण्डे हाम्रो जिल्लाको मात्रै र चुनाव क्षेत्रको मात्रै मन्त्री हो भन्ने चाहिँ कुराहरू नसोचिदिनु होला। म 77 जिल्लाको मन्त्री भएको हुनाले सबैलाई अहिलेको अवस्थामा मैले गर्न सक्ने कुरालाई मैले कति पनि दायाँ बायाँ नगरिकन म सम्पूर्ण देशभरि नै राम्रो काम गर्नेछु भन्ने कुराहरू तपाईँहरूको मिडिया मार्फत म निवेदन पनि गर्न चाहन्छु। मेरो अध्यक्षलाई अरू अरू धेरै जिल्लामा जानुपर्ने थियो, मेरो जिल्लामा उपाध्यक्ष भएको हुनाले आउन जरुरी थिएन, नआउनुहोस्, किनभने त्यो समय तपाईँले अरू जिल्लाहरूमा खर्च गर्नुहोस् भनेर हामी दुईटाको सल्लाह अनुसार नै त्यो कुरा भएको, त्यो हिसाबले अन्यथा होइन। अनि राम्रोसँग काम नहुन सक्छ भनेर मलाई मेरो अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले नै पठाउनु भएको र हामीले त्यो शपथ खाँदाखेरिमा चाहे संसद भवनमा सांसदको शपथ खाँदा होस् कि मन्त्रीको शपथ खाँदा होस्, हामीले अलग्गै पनि शपथ खाएका छौँ। त्यो शपथको हामी पूर्ण रूपमा पालना गर्दछौँ।
संविधान विरोधी अथवा भनौँ सङ्घीयता विरोधी बोल्दै गर्दाखेरि प्रधानमन्त्रीले स्पष्टीकरण सोध्ने कारबाही गर्ने भयो भने तपाईँहरू सरकार बाहिर गएर नै सङ्घर्ष गर्नुहुन्छ कि के रहन्छ?
खै यस्तो संविधान विरोधी कुराहरू त त्यहाँ संसदमा हरेक दिन एउटाले होइन धेरैले गरिराख्नु भएको छ। त्यो चाहिँ त्यस्तो हुँदैन। त्यो कारवाही गर्ने भन्ने कुराहरू भएछ भने त्यति बेला हाम्रो पार्टी र अध्यक्षले निर्णय गरेर गर्ने कुरा हो, त्यो मैले मात्रै निर्णय गर्ने कुरा होइन। यो हस्,
Sorry.
Party कार्यालय जानु।
Excuse me.